नयाँ ढङ्गले जानुपर्छ। अवश्य पनि प्रतिनिधि साथीहरूको फैसला हुन्छ।
र खै त फरक धार राख्दा राख्दै भीम रावल निस्किनु पर्ने बाध्यता आयो, तपाईँको पनि हालत त्यस्तै होला कि भन्ने छ। राष्ट्रियता भएको नेता, निडर नेता केपी ओली मात्र के ईश्वर पोखरेलमा पनि त्यो राष्ट्रियता छ होला?
होइन छ। मलाई त एकदम पुरानो हाम्रो पार्टीको एक हिसाबले भने कोअर्डिनेसन केन्द्रदेखिको पुरानो नेता,
दर्शकवृन्द नमस्कार। यतिखेर हामी नेकपा एमाले महाधिवेशन स्थल भृकुटी मण्डपमा छौँ। अध्यक्ष उम्मेद्वार ईश्वर पोखरेल हुनुहुन्छ। यतिखेर यहाँलाई हार्दिक शुभकामना छ।
धन्यवाद, धन्यवाद।
के छ, कस्तो होला जस्तो लाग्छ म त परिणाम?
अब हाम्रो प्रतिनिधि साथीहरूले आफ्नो विवेकको आधारमा मत प्रयोग गरिरहनु भएको छ। त्यो प्रयोग गरेको मतको आधारमा हामीहरू आशावादी छौँ।
आशावादी हुनुहुन्छ।
हजुर,
एकछिनका लागि तपाईँ पराजित हुनुभयो अथवा जित्नुभयो भने
के बुझ्नु पर्यो भने नि, यो हाम्रो पार्टीभित्र प्रतिस्पर्धाको राजनीति भनेको हामीले आत्मसात गरेको विचार हो।
हो,
त्यस कारण यसलाई के के नै होला भने अरू पार्टीले यस्तो गरे भए ओहो उत्पात राम्रो भन्ने हुन्थ्यो।
हो,
एमाले प्रतिस्पर्धाको अभ्यास गर्दाखेरि त यो त राम्रो हो भन्नु पर्यो नि।
राम्रो भन्नुपर्नेमा राम्रो होइन भन्ने सुनिराख्नु भएको छ यहाँले?
के होइन होइन, त्यो होइन, राम्रो हो भन्दैछु म, त्यो राम्रो हो भनेर उदाहरण हो।
लोकतान्त्रिक अभ्यास भइरहेको छ, प्रतिस्पर्धा भइरहेको छ, आफ्नो विवेक प्रयोग गर्न पाएका छन् प्रतिनिधिहरूले।
हो, बस बस,
भनेको इनकेस अब हारजित त हुन्छ नि त, एकजनाले अध्यक्ष जित्ने हो होइन?
अब हुन्छ, के फरक पर्छ
हारजित भइसकेपछिको अवस्था अहिले कतिपयले विभिन्न कोणबाट आकलन गरिरहेका छन्।
यसमा? के बुझ्नु पर्यो भने प्रतिस्पर्धा गर्न तत्पर हुनेले प्रतिस्पर्धाबाट प्राप्त भएको परिणामलाई पनि स्वीकार गर्छ।
एकजना मात्रै कन्टिन्यू आजसम्म भएको नेता कमरेड ईश्वर पोखरेल हो। त्यसले गर्दा त्यसमा उहाँको इतिहासमा, उहाँको योगदानमा त निसन्देह हामी जन्मिनुभन्दा अगाडि यो पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो।
त्यत्रो योगदान दिएका पात्रले चाहिँ नेतृत्व गर्न पाउनुपर्छ पर्दैन? अष्टलक्ष्मी शाक्यले त भन्नुभएको छ केपी शर्मा ओलीभन्दा बढी योगदान ईश्वर पोखरेलको छ यो पार्टीमा भन्नुभएको छ उहाँले।
बढी घटीको कुरा त सापेक्षित हुन्छ, समयअनुसार हुन्छ। त्यसलाई मैले त त्यति मार्क गर्न सक्दिनँ, किनकि हामीले जुन नेताहरूलाई हामीले सम्मान गरिरहेछौँ, हामी जन्मिनुभन्दा अगाडि उहाँहरूले यो पार्टी त्यस्तो प्रतिबन्धित अवस्था, जुन अवस्थामा सार्वजनिक हुँदा राज्यले थाहा पाउँदाखेरि मृत्युदण्ड हुन्थ्यो, त्यस्तो बेलामा हामीले घोषित मृत्युदण्ड नभए पनि कुनै न कुनै हिसाबले हुन्थ्यो। त्यस्तो बेलामा यो लोकतन्त्रको लागि, डेमोक्रेसीको लागि, वाक स्वतन्त्रता, सङ्गठित हुने स्वतन्त्रता, राजनीतिक अधिकारका लागि उहाँहरू लड्नु भयो।
हाम्रा विभिन्न ठाउँहरूमा भएका जुन चाहिँ जनभेलाहरू छन्, जनताको विश्वास छ, आकर्षण छ, त्यसमा कति पनि तलमाथि परेको छैन। केही चाहिँ प्रचारात्मक नियोजित प्रचारका हिसाबले नेकपा एमालेलाई तल पार्ने कोसिस केहीहरूले गरेका छन्, तर नेकपा एमाले अहिले पनि मुलुकको सबभन्दा ठुलो शक्ति हो।
तेजमान कन्दङवा हुनुहुन्छ, उहाँ केपी शर्मा ओली केही छिमेकी पनि हुनुहुन्छ तेह्रथुमबाट होइन, गाउँले हुनुहुन्छ। तपाईँ गाउँले हुनुका नाताले चाहिँ केपी शर्मा ओलीलाई भोट माग्दै हुनुहुन्छ कि अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
अब म छिमेकी हो होइन, म उहाँभन्दा 2-2.5 वर्ष मात्रै कान्छो पनि हो। मलाई त्यहाँ जाँदा चाहिँ तेजमान पनि बुढो भएछ भन्नुहुन्छ क्या केपी ओलीले, बडो माया गर्नुहुन्छ।
ए अँ
तर जो जाँगर चाहिँ केपी ओलीको जे छ मेरो त्यस्तै छ। हेर्नुहोस्, म 71 इयर्स ओल्ड, म आफै बुढो हो है। जो जाँगर छ यो पुस्तान्तरण गर्ने भन्ने अर्थमा सबै चिज चाहिँ स्वात्तै दिने भन्ने होइन।
इतिहासप्रति उहाँहरूले गरेको योगदानका प्रति जहिले नतमस्तक छौँ हामी। यो त उहाँहरूले गरेर आजको यो व्यवस्था, आजको खुला समाज, तपाईँ यति सयौँ क्यामेराहरू हाम्रो अगाडि यति धेरै बग्रेल्ती प्रश्न उठाउन सक्ने, हाम्रा कामका लागि, हाम्रा सोचाइका लागि पनि प्रश्न उठाउँदै हुनुहुन्छ नि। यो त यो उहाँहरूले लडेर ल्याएको व्यवस्था हो नि। त्यसले गर्दा उहाँहरूप्रति त हाम्रो धेरै ठुलो सम्मान छ। बाँकी रह्यो एउटा पदमा एकभन्दा धेरै व्यक्ति चाहिँ प्रतिस्पर्धा गर्दा प्रतिस्पर्धात्मक हिसाबले श्रेष्ठता हासिल गर्ने काम त यो हामीले चाहिँ जुन लोकतान्त्रिक विधि अवलम्बन गऱ्यौँ त्यो अनुसार हुने कुराका लागि त
त नेकपा एमाले बहुल पक्षीय पार्टी हो कि एकलवादमा जाँदैछ, अधिनायकवादमा जाँदैछ, के हो त्यो पनि प्रश्न उठिरहेको छ नि आज।
नेकपा एमाले चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक एउटा सिद्धान्त र कार्यक्रमलाई ल्याएर अगाडि बढेको पार्टी हो। त्यसले गर्दा समाजको बहुलतालाई स्वीकार गर्छ, राज्य सत्ताको लोकतान्त्रिकरणको, कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरणको, राज्य व्यवस्थाको लोकतान्त्रिकरणको पक्षमा वकालत गर्दै आजको यो समाजको एक हिसाबले भन्यो भने कम्युनिस्ट आन्दोलनको माध्यमबाट लोकतान्त्रिकरणको लागि जे भइरहेछ नि, यसको त पाइनियर हो एमाले।
मैले पटक पटक भनेको छु, हामीले कोही कमरेडहरूले निर्वाचनमा विजय प्राप्त गर्न सक्नु भएन भने पनि पार्टीमा समेटेर जिम्मेवारी दिने, सम्मानजनक जिम्मेवारी दिने गरी हामी अगाडि बढ्छौँ भनेका छौँ। अमुक व्यक्तिले हार्नु वा जित्नु महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा भनेको पार्टीले जित्न पर्यो।
होइन अगाडि
होइन, KP Oli we love you versus ईश्वर पोखरेल we love you भन्ने एजेन्डा नै होइन। जस्तो के हो भने जो कोही नेकपा एमाले जस्तो इन्स्टिट्युसनको अध्यक्ष हुन्छ भने उसको एजेन्डा के हो, यो कस्तो स्ट्रेन्थ बोकेर हिँडेको छ, विगत 10-12 वर्षमा नेकपा एमाले के अभ्यास गर्यो र यसको परिणाम नेपाली समाजमा के आयो भन्ने कुरा मुख्य कुरा हो। हामी कमरेड अध्यक्ष केपी ओली अध्यक्ष हुनुभयो भने पनि I love you KP Oli भन्दैनौँ र कमरेड ईश्वर पोखरेल अध्यक्ष हुनुभयो भने नि I love you ईश्वर पोखरेल भन्दैनौँ। हामी उहाँको एउटा नैतिक, उहाँको एउटा राजनीतिक ग्राउन्डलाई चाहिँ सम्मान गर्छौँ, त्यति मात्रै हो। यो I love you we love you भन्ने कुरा चाहिँ यो प्राइभेट कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ।
तेजमान पनि बुढो भएछ भन्नुहुन्छ क्या केपी ओलीले, बडो माया गर्नुहुन्छ।
ए अँ।
नेकपा एमाले अहिले यस्तो बलियो पार्टी बनाउने हिसाबले एमालेको चाहिँ यो धारणा अगाडि बढेको छ कि हामी अहिले युवाहरूलाई पनि लान्छौँ, वयस्कहरू पनि जान्छन्, बुढाहरू पनि केही रहन्छन्। त्यो पार्टीको विचार सिद्धान्तलाई अभिभावकत्व गर्ने हिसाबले पनि बुढाहरू पनि बस्नुपर्छ। बुढाहरूसँग जाँगर भएका र क्वालिटी भएका बुढाहरूलाई पनि लानुपर्छ।
अब जेन
एउटा पार्टी, एउटा जङ्गल, एउटा वन कस्तो राम्रो हुन्छ भन्नुहुन्छ भने सबै खाले क्या, पुरानो बोट भएको, वयस्क बोटहरू भएको, भर्खर उम्रिँदै गरेको बोट पनि चाहिन्छ, त्यसलाई राम्रो जङ्गल भन्छ क्या।
तपाईँ यो महाधिवेशनको भोटर मात्रै हो कि उम्मेदवार पनि हो?
हाम्रो पार्टीलाई म अहिले भोटर्स मात्रै हो प्रश्न भन्नुपर्दा, तर म के चाहन्छु भने नेकपा एमाले विभाजित भएर यो कम्युनिस्ट आन्दोलनको मूल प्रभावको हिसाबले पनि, विचारको हिसाबले, सिद्धान्तको हिसाबले, कार्यदिशाको हिसाबले एउटा अभिभावक पार्टी भएको हुनाले नेकपा एमाले त्यसको नेतृत्व गर्नुपर्छ र पार्टी प्रतिस्पर्धामा गइसकेपछि स्वाभाविक रूपमा हार जित हुन्छ।
आफै किन हुनु भएन उम्मेदवार?
हार्ने नेताहरूले, पराजित हुने नेताहरूले पनि पार्टीलाई बलियो बनाउने दिशामा त्यहीँ बसेर केही कार्यकारी, केही मानार्थ पद लिएर पनि पार्टीलाई बलियो बनाउनुपर्छ। यो पार्टी अहिले देशको, हामीलाई आजभन्दा 4-5 दिन अगाडि हाम्रो उद्घाटन सत्रले के सन्देश दिइरहेको छ भन्नुहुन्छ भने त्यो जनताहरूको उपस्थितिले, त्यो जबरजस्त उपस्थिति होइन, एमालेका कुनै न कुनै हिसाबले शुभचिन्तक, पार्टी सदस्य, देशको राजनीतिलाई बुझ्ने मान्छेहरूको उपस्थिति पनि हो त्यो, होइन? त्यो उपस्थितिलाई
चुनावपछि नेकपा एमाले सँगै रहन्छ, सिँगै रहन्छ?
रहनुपर्छ भन्ने हो मेरो। मैले चाहिँ यो 76 वर्षको अनुभवमा मैले के देखेको छु भन्नु छ भने नेपालको कम्युनिस्ट आन्दोलन नेता प्रधान भएर विभाजित भइरहने गर्छ, त्यो होइन भनेको।
अघिल्लो महाधिवेशनमा त्यही भयो।
अहिले सिङ्गो मैले अघि म के भन्दैछु भन्नुहुन्छ, अब त्यो हुनु हुँदैन भन्ने चाहिँ प्रतिक्रिया उपल्लो नेतृत्वमा, पदाधिकारीमा लड्ने सबै नेताहरूले त्यही कुरा बोलिराख्नुपर्छ, त्यो बोलेको कुरालाई पुरा गर्नुपर्छ, नत्र तपाईँको नेपाली जनताले त्यस्तो नेतृत्वलाई सराप्ने छ।
हेर्नुहोस्, दुईटा प्यानल हेर्नुहोस् त, स्पष्ट रूपमा दुईटा धार अगाडि आए भनेपछि त अलि चिन्ताको विषय होइन नेकपा एमालेका लागि चुनावपछि?
त्यो धेरै त्यो विचारको हिसाबले, हाम्रो कार्यदिशाको हिसाबले, होइन, मार्गदर्शक सिद्धान्तको हिसाबले त्यो दुईटा धार बनेको होइन। हेर्नुहोस्, अब हामीले त्यो अभ्यास चाहिँ गर्दै आयौँ होइन, धेरै अगाडिदेखि हामीले सातौँ महाधिवेशनबाट त्यो अवधारणा आइसकेपछि
हुन्थेन भने त केपी ओलीलाई सर्वस्व स्वीकारेर जान सक्थ्यो नि त। हेर्नुहोस् त, सबै पदाधिकारीमा सबै दुईटा प्यानल प्रष्ट रूपमा अगाडि आए,
अहिले अलिअलि भन्ने हो भने बुझ्नु, म त के भन्छु भने अब एकपल्ट 1-5 वर्ष अर्को महाधिवेशनभन्दा अगाडि नेतृत्व केपी ओलीले नै गर्नुपर्छ। हेर्नुहोस्, गर्नुपर्छ, गजब सक्नुहुन्छ मान्छेले सक्ने भनेको त्यो शरीर,
सक्नुहुन्छ उहाँले? तर उहाँको नेतृत्वमा हेर्नुहोस् त, उहाँले नेतृत्व गर्दाखेरि नेकपा एमाले फुट्यो, केपी ओलीको टिमहरू बाहिर गए, हेर्नुहोस् त, सरकारबाट लखेटिनु पर्यो, जनताबाट विद्रोह भयो, जेनजीहरूले लखेट्यो भने चाहिँ अझ त पनि तपाईँहरू सफलै भनिरहनु भएको छ।
त्यो जेनजी आन्दोलन तपाईँहरूले त्यसो लिनु हुँदैन, हामीले त्यसो लिनु हुँदैन। हेर्नुहोस्, जेनजी आन्दोलन भनेको भने मात्रै उनीहरूको माग भनेको चाहिँ एन्टी करप्सन मुभमेन्ट, त्यसलाई रिभोल्युसन भन्ने छ धेरैले, आन्दोलन भन्छ, त्यो होइन भनेको। 24 गतेको घटनालाई भिन्न रूपमा लिनुपर्छ। त्यहाँ फटाहरूले राष्ट्रियतामाथि आक्रमण गरेका छन्, नेपालको स्वाभिमानमाथि आक्रमण गरेका छन्, नेपाली राजनीतिमाथि आक्रमण गरेका छन्, व्यवस्थापिकामाथि आक्रमण छ, न्यायपालिकामाथि आक्रमण छ। त्यो जलाउने काम खैर तपाईँ त्यो आन्दोलन हो, त्यो परिवर्तन खोजेको हो र होइन।
त्यो आक्रमण हुनुको पछाडिको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? के कारणले आक्रमण गरियो जस्तो लाग्छ त?
त्यो देशी विदेशी प्रतिक्रियावादीहरूको धेरै लामो अगाडिदेखिको षड्यन्त्रको प्रतिफल हो त्यो 24 गतेको।
तत्कालीन सरकारको कुनै कमजोरी होइन,
त्यसले तपाईँको सर्वोच्च अदालत जलाउने, सिंहदरबार जलाउने, नेपालको राष्ट्रप्रति चाहिँ आगो लगाउने काम जो गरेको छ, त्यो जेनजीलाई त्यसको आरोप जाँदैन। जेनजीले गर्न खोजेको सुशासनको कुरा उठाएको हो होइन।
तत्कालीन सरकारको कुनै कमजोरी देख्नुहुन्न?
त्यसमा कोही कोही व्यक्ति तपाईँको दोषी हो भने दोषीलाई कारवाही हुन्छ, कानुनी रूपमा कारवाही गर्नुपर्छ नि त। यो tit for tit I for आईको जमाना त होइन त। कानुन छ, कानुनले चाहिँ प्रश्न गरेर यदि कोही दोषी भने दोषीलाई कारवाही होस्, त्यो त म कारवाही गर्नुपर्छ भन्छु।
त्यसो भने अहिले जुन छानबिन आयोग बनेको छ त्यसमा तपाईँको अध्यक्ष नै भनौँ होइन, केपी शर्मा ओली बयान दिन जानुहुन्छ, तपाईँ त्यो पक्षमा हो?
त्यो मानवाधिकारको हिसाबले व्यक्तिको चाहिँ आफ्नो अधिकारको कुरा हेर्नुहोस्, त्यो जानुपर्छ भन्ने छैन। त्यो कानुनले पनि मानवाधिकारको हिसाबले पनि त्यो व्यक्ति विशेषको सेना प्रमुख जाने कुरा, प्रहरी प्रमुख जाने कुरा भिन्न कुरा हो होइन, त्यो व्यक्तिगत कुरा हो।
सेना प्रमुखलाई समेत बोलाइसकेको अवस्था छ, प्रहरी प्रमुखलाई बोलायो, तत्कालीन सरकार प्रमुखलाई नजाने भन्ने हुन्छ होला र?
त्यो चाहिँ व्यक्तिगत कुरा के हो भन्नुहुन्छ भने अब जो व्यक्ति गइराख्नु भएको छैन उहाँ नजान पनि सक्नुहुन्छ
अष्टलक्ष्मी शाक्यले यहीँ हामीसँगै भन्नुभएको थियो उहाँले जानुपर्छ भनेर।
होइन। अष्टलक्ष्मी त्यो त अष्टलक्ष्मीले भन्नुभयो नि, त्यो मैले भनिनँ नि त, उहाँले भन्नुभयो, अरू कसैले भन्नु होला होइन, मैले त त्यसो भन्दिनँ। त्यो चाहिँ
भनेको केपी शर्मा ओलीले गौरी बहादुर कार्की नेतृत्वको आयोगमा बयान दिन जाँदैमा चाहिँ नेकपा एमालेलाई के फरक पार्छ
होइन, उहाँको विचार हो, त्यो उहाँको विचार हो, उहाँको विचार।
है? तपाईँ विचारमा, हामीले तपाईँ विचारले तेजमान कन्दङबाको
मैले देख्दा त मैले देख्दा त के छ भन्नुहुन्छ भने नि, 24 गतेको आन्दोलनसँग जोडिएर त्यो नेपाललाई विध्वंस गर्ने, नेपालीको राष्ट्रियता र स्वतन्त्रतालाई खोज्ने खालको त्यो देशी विदेशी प्रतिक्रियावादीहरू जो देशका को संलग्न भयो त्यो हामीलाई थाहा छ, म त्यो अहिले तपाईँलाई भन्दिनँ।
जस्तो
त्यो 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 पक्ष जो छ नि, तिनीहरूले गरेको विध्वंसमाथि छानबिन गर्ने सिलसिलामा छानबिन गर्ने अरू प्रशस्त आधार बनिहाल्यो नि।
हो, यही कुरा राख्न सकिँदैन भनेको
यही कुरा भनेको मैले उहाँलाई जानुपर्छ भनेर भन्दिनँ भनेको क्या, त्यो उहाँको कुरा हो।
सल्लाह दिनुहुन्न तपाईँ?
मेरो सल्लाह अब नजिकको हिसाबले हामी सँगै जन्मेका हौँ, नजिक हो होइन, त्यो हिसाबले त्यो उहाँको कुरा, त्यो निजी कुरा उहाँको।
हो त। अब उहाँको जन्मघर चाहिँ जलाइयो, तपाईँको चाहिँ केही तपाईँमाथि आक्रमण, तपाईँको चाहिँ धनजनमाथि चाहिँ केही भयो कि भएन?
मेरो पनि जलाउने भने अरे, जबकि म के दाबी गर्छु भने म त धेरै लामो समयसम्म सानो सानो पदबाट निर्वाचित मान्छे क्या, मैले अनियमितता कहाँनिर गरेँ भने कसैले अम्ल्याउनु पाउँदैन।
हो।
त्यस्तो मान्छे घर किन जलाउने पर्छ? जो चरम भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने मान्छेहरूले मेरो घर पनि जलाउन जाने भनेर भने अरे, भन्नु भएन।
हो।
अब त्यो जलाउन आवश्यकता छैन नि, जलाउने होइन। जस्तो राणाकालीन समयमा हामीले चाहिँ 107 वर्षको विरुद्धमा जे आन्दोलन गऱ्यौँ, त्यतिखेर राणाहरूको घर नजलाउँदा अहिले राष्ट्रले कति काम दियो भन्नुहोस्?
हो।
कुनै पनि व्यक्तिको घर पनि चलाउने होइन, सार्वजनिक होइन, नेपाल राष्ट्रलाई
यदि भ्रष्टाचार गरेको छ भने कानुनी कारवाही होस्।
कानुनी कारवाही पुष्टि भयो भने कानुनी कारवाही होस्, त्यही चाहन्छु म।
हस् हस्, धन्यवाद।
Thank you, thank you.
त यस्तै दिन भइरहेछ त, लागेको छ।
हो त, जसले जिते नि एमाले जित्छ भन्ने अभियानमा लागिरहेको।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी नेकपा एमाले महाधिवेशन स्थल भृकुटी मण्डपमा छौँ र यहाँ कलाकार कृष्ण कँडेल र ज्योति मगर आइसकेपछि यहाँको माहौलै एकदमै गरमागरम भएको छ। यो
चाहिँ जिताउनु जरुरी छ।
तपाईँ आएपछि झन् रमाइलो भयो।
हजुर हजुर
तपाईँ नआउँदा अलिक यहाँ खल्लो थियो, तपाईँ आएपछि त घचक्कै रमाइलो भयो क्या, मान्छे सब हाँस्यो क्या, उज्यालो भयो क्या,
हजुर, जसरी पनि जिन्दगी उज्यालो बनाउने त्यो नि हाँस्ने होइन।
एकदम उज्यालो भयो।
आज तपाईँको काम सफल छ।
जय होस्।
यो भृकुटी मण्डपमा ज्योतिको निकै चर्चा छ। अहिले म सुर्खेतबाट आएको, तपाईँ निकै डटेर लाग्नु भएको छ।
हजुर होइन, तर भन्न लागेको खोजेँ कि
ज्योति मगर जो यतिखेर नेकपा एमालेमा चर्चित हुनुहुन्छ, त्यस्तै गरेर कृष्ण कँडेल पनि आइसकेपछि नेकपा एमालेको महाधिवेशन स्थल एकदमै रमाइलो भएको छ। यो अब तपाईँहरूलाई हामी प्रस्तुत गर्दैछौँ।
सुर्खेतबाट त तपाईँ आउने चर्चा मेरो हुने।
यहाँको चर्चा
व्यस्त चाहिँ आफूलाई देखाउनुहुन्छ, म सुर्खेतबाट आएको भनेर होइन, चर्चा मेरो
यहाँ हजुरको चर्चा छ गाउँभरि।
हजुर हुनु पर्यो।
सिङ्गो रिपोर्टिङबाट आयो। ल हेर्नुहोस् त, नमस्कार, एकदम यहाँलाई नमस्कार। हेर्नुहोस् त, 11औं महाधिवेशनमा हर पल खट्नुभएका सञ्चारकर्मी गणेश पाण्डेजी, कस्तो लागिरहेको छ दाइ आज?
एमाले जितोस्,
चुनाव जित्ने कन्फर्म भइसकेको छ, त्यसो भएर जसले जित्ने अन्य छैन के,
ए
जित घोषणा गरिदिउँ न त।
मिनमा दाइ,
होइन, जित घोषणा गर्नु बाँकी मात्रै हो, अरू केही पर्दैन। अहिले भोटिङ भइरहेछ, रिजल्ट निश्चित जस्तै छ।
ए उहाँको भनाइ जे हुन्छ प्रजातान्त्रिक अभ्यास हुनुपर्छ भन्ने छ।